घरमा छिरे, जजक भयो, एक रात प्रहरीले राख्यो, भोलिपल्ट छोडिदियो भन्ने प्रश्न मलाई पाठक सरले गर्नुभएको थियो। यसमा के भन्छु म, अब त्यो घटना कहिलेको हो के हो त्यसको लागि त फर्स्ट मैले फाइल हेर्नुपर्छ। कुनै पनि घटना, कुनै पनि मुद्दा दर्ता गर्ने सिनारियो देखिन्छ, त्यहाँ भएको घटनाको विश्लेषण र भेटिएको प्रमाणहरू हुन्छ, त्यसपछि नै कुनै पनि मुद्दा दर्ता हुन्छ। त्यो गएको समय के थियो, के विषयमा गएको थियो, केही सम्बन्ध थियो कि के थिएन, पछि के भयो कसो भयो भनेर पछितिर त्यसमा पीडितको बयानले पनि ठुलो माइने राखेकोले गर्दा त्यस्तो छोडिएको होला। त्यो पनि मैले एकचोटि बुझ्नुपर्छ। उहाँलाई म एकचोटि मेरो अफिसमा आएर त्यो के विषय थियो म एकचोटि फाइल खोलेरै देखाइदिन्छु। त्यसपछि त्यो घटना भएपछि उजुरी मात्र दिन जान्छौँ, अनुसन्धान मात्र होइन रोकथाम पनि चाहिन्छ भन्ने म्यामको प्रश्न आएको थियो। त्यसको लागि अहिले भर्खरै पनि अघि मैले भनेको थिएँ 3P, public police partnership. जबसम्म पब्लिकले प्रहरीलाई इन्फर्म गर्दैन मेरो एरियामा यस्तो घटना घटिरहेको छ, घरेलु हिंसाकै कुरा गर्दा पनि डोमेस्टिक भाइलेन्स भनेको घरभित्र हुन्छ, प्रहरीलाई तपाईँको घरभित्र के भएको छ भन्ने कुरो प्रहरीले कसरी हेर्छ? त्यसको लागि तपाईँहरूले आफ्नो भोइस रेज गर्नु पर्यो। तपाईँहरूसँग घटिरहेको घटना अथवा समाजमा कतै पनि मसँग मात्र होइन, मेरो छिमेकमा म बाटोमा हिँडिराख्दा कुनै अरू व्यक्तिसँग पनि मिसबिहेभ अथवा कुनै किसिमको घटना घट्न लागेको छ भन्ने थाहा पाइरहेको छ, आफ्नो घरको पल्लो घरमा हल्ला भइरहेको भन्ने सुनिरहेको छ भने सकेसम्म त समाजमा अन the time action लियो भने दुईजना चारजनाले गर्ने दुईजनाले छुट्याइदियो भने त घट्नै घट्दैन। त्यति पनि भएन भने अहिले हरेक ठाउँमा जनकपुरकै मात्र कुरा गर्ने हो भन्दा पनि 6वटा इलाका प्रहरी कार्यालय छ, त्यसको मातहतमा डिफ्रेन्ट डिफ्रेन्ट एभ्रिवेयर तपाईँको जानकी मन्दिरको भित्र पनि टुरिस्ट पुलिस छ भने बाहिर पनि जानकी मन्दिर बाहिर पनि वडा प्रहरी कार्यालय जनकपुर धाम छ, मुजेलिया छ, नजिकै नजिकैमा प्रहरी युनिटहरू छ। तपाईँहरूको बसोबास गर्ने ठाउँको एरिया पुलिसको नम्बर राख्नुहोस्। आफूनिर यस्तो लाइक राष्ट्रिय मानव अधिकार भयो, सङ्घ संस्थाहरू छ, तपाईँहरूले यति पनि थाहा पाउनु भयो घरमा, मेरो घरमा म सेफ छैन भन्ने पनि जनकपुरमा थुप्रै सेफ हाउसहरू छ है, थुप्रै सेफ हाउसहरू छ जसले एकदम धेरै लङ टर्मको लागि पनि सेल्टर दिइरहेको छ। सेल्टरको सँगसँगै तपाईँहरूको स्वास्थ्य हेल्थको पनि प्रोपर गाइडेन्स भइरहेको छ, खाना पिउन सबै फ्रीमा हुन्छ, त्यो विषय पनि तपाईँहरूले बुझ्नुपर्छ। मैले भाइलेन्स सहेर म आफ्नो घरभित्रै बस्नु पर्छ भन्ने मानसिकता जबसम्म हटाइँदैन, मेरो छिमेकीमा कुनै घटना घट्न लागेछ भनेखेरि उसले पो फोन गर्न भ्याएन, तपाईँ त फ्री हुनुहुन्छ, 100मा फोन गर्न सक्नु हुँदैन छ त, टोल फ्री नम्बर छ, अन्य थुप्रै सङ्घ संस्थाको नम्बरहरू छ, मिडियाकर्मीहरूको नम्बर हुन्छ, अन the time phone गर्नुहोस्, हेलो सरकार छ, एक मिनटमा फोनको रेस्पोन्स आउँछ, 100मा फोन गर्नुहोस् कन्ट्रोल जान्छ, कन्ट्रोल नभए आफ्नो नजिकको प्रहरी युनिटको नम्बर राख्नुहोस्। त्यसरी गरिसके पश्चात कुनै पनि घटनालाई घटिसके पश्चात घटिनुभन्दा पहिले रेस्पोन्स गऱ्यो भने प्रोएक्टिभ पुलिसिङ गर्दाखेरि भोलिकै दिनको घटना पनि भन्यो भने थुप्रै ठाउँमा हामीले एसपी सर समेत पनि बाहिरै थियौँ हामी रातभरि, त्यतिखेर सानो झगडा हुँदा पनि हामी टाइममै पुगेर दुई पक्षलाई हटाएर घटनाहरू हामीले रोक्न सक्यौँ। अर्को कुरो, नागरिक भनेको बिना वर्दीको प्रहरी हो। प्रहरी भनेको युनिफर्म लगाएर एउटा सेपरेट एरियामा हुन्छ भने तपाईँहरू हरेक ठाउँमा पुग्नुहुन्छ। यहाँ आउनुभएको मान्छे पक्कै पनि हरेक ठाउँको छैन, तर म जिल्ला प्रहरी कार्यालय धनुषा वार्ड नम्बर 4बाट आएको छु। तर तपाईँहरूको एरियामा के समस्या छ त्यो समस्या तपाईँहरूले प्रहरीमा आएर सेयर गर्नु पर्यो। र अर्को अघि भाइले भन्नुभएको थियो टिकटकको रिलेटेड होइन, अश्लील भिडियोहरू राख्ने, त्यसको लागि पनि थाहा पाउनु भयो होला। धेरै मान्छेलाई ल्याएर हामीले कारबाहीको दायरामा पनि ल्याएको छौँ र हामीले एभ्री टाइम अपडेट हुँदैन। त्यस्तो कसैले कुनै पनि किसिमको गलत एडभर्टाइजमेन्टदेखि लिएर गलत केही गरिरहेको छ भने तपाईँहरूलाई जिल्ला प्रहरी कार्यालय 24 our open हुन्छ, त्यहाँनिर आउनुहोस्, हामीलाई इन्फर्म दिनुहोस्। त्यसपछि कारबाही भएन भने क्वेसन सोध्न मिल्छ। Thank you.